ल्वाटहरू यति पनि बुझेनन् हेर्नु। अनि कैलाश प्रसाद सिरुवा पत्रकार हो र ऊ त सञ्चार उद्यमी हो। कैलाश प्रसाद सिरुवा भनेको सञ्चार उद्यमी हो, सञ्चारकर्मी होइन। प्रसाद सिरुवाको हातबाट एउटा आर्टिकल लेखेको कहिले देख्नु भएको छ तपाईँले? उनले बुम बोकेर रिपोर्टिङ गरेको कहिले देख्नु भएको छ? कैलाश प्रसाद सिरुवा मात्रै कसरी वंशज भयो?
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ गृहमन्त्रीले एउटा नियमित प्रक्रिया अनुसार गृह प्रशासनले अथवा कानुन अनुसार चाहिँ कोही व्यक्तिको नागरिकता छानबिन गर्ने प्रकरणमा कुनै एउटा व्यक्ति परेकामा यत्रो सिङ्गो राज्य नै उद्वेलित भएको छ, उथलपुथल जस्तो भएको छ। यहाँ चाहिँ विभिन्न कोणबाट चाहिँ प्रश्नहरू आइरहेका छन्, कसैले ठिक कसैले बेठिक भनिरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ यो प्रकरणमा?
पहिलो कुरो मेरो अध्ययनको विषय पनि नागरिकता र सिमाना भएको कारणले गर्दा मैले एकचोटि चाहिँ आम दर्शक श्रोतालाई तपाईँको लोकप्रिय मिडियाबाट चाहिँ बुझाउनु पर्ने भयो, नागरिकताको विषय के हो, कस्तो हुन्छ होइन, र यसको कारबाहीको प्रक्रियाहरू कस्तो हुन्छ भन्ने विषयमा चाहिँ एकपल्ट पहिलो कुरो बुझाउनु पर्ने भयो। त्यस पछाडि हामीले विषय प्रवेश गरौँला है। पहिलो कुरो के हुन्छ भन्दा नेपालमा हाम्रो चाहिँ तपाईँको प्रजातन्त्र आइसके पछाडि 2007 सालको परिवर्तन पछाडि 2009 सालमा नागरिकता ऐन बनेको देखिन्छ। त्यस पछाडि 2020मा नागरिकता ऐन बनेको देखिन्छ। त्यस पछाडि 2063 सालमा 62-63को आन्दोलन पछाडि 2063 सालमा बनेको देखिन्छ। अब यो अनुसार के हुन्छ भन्दा नागरिकताको प्रकारहरू चार किसिमको हुन्छ। हेर्नुहोस्, एउटा वंशजको नागरिकता, जसको चाहिँ बाबुआमा पनि नेपालमै वंशजको नागरिक भएको, भनौँ न चाहिँ पुस्तौँदेखि नेपालमा बसोबास गरेको होइन, धरतीपुत्र जो भनिन्छ नि, उसको वंशजको नागरिकता हुन्छ। अर्को चाहिँ अङ्गीकृत नागरिकता हुन्छ हेर्नुहोस्, र अर्को जन्मसिद्ध नागरिकता हुन्छ, र अर्को चाहिँ सम्मानार्थ नागरिकता भन्ने हुन्छ। सम्मानार्थ नागरिकता चाहिँ नेपालमा विदेशी नागरिकले नेपालको शिर उच्च बनाउने हिसाबले कुनै त्यस्तो काम गरेको छ भने उसलाई सम्मानार्थ नागरिकता दिने प्रचलन छ। जस्तै एडमन्ड हिलारीले पाए नेपालमा, हेर्नुहोस्, सगरमाथाको उचाइमा उनी चढे होइन, तेन्जिङ नोर्गे शेर्पा सँगसँगै उनले चाहिँ नेपालको सम्मानार्थ नागरिकता पाए। अब अर्को वंशजको नागरिकता त तपाईँ हामीले जो पाइरहेछौँ, हाम्रो पुस्तैनी नेपालमा छ होइन, त्यस कारणले गर्दा हामीले वंशजको नागरिकताको पनि कुरा भयो। अर्को चाहिँ विदेशमा जन्मेको, विदेशी भूमिमा, तर नेपालमै आएर चाहिँ लामो समयसम्म व्यापार व्यवसाय गरेर बसेको, चाहिँ घर जग्गा किनेर बसेको त्यो किसिमको व्यक्ति र नेपालमा केही सर्टेन समय चाहिँ उसले कुनै पनि आपराधिक गतिविधिमा सहभागी नभएको छ भने, फौजदारी होइन चाहिँ तपाईँको अरू किसिमका कुनै पनि अभियोग नलागेको छ भने उसलाई चाहिँ अङ्गीकृत नागरिक सर्टेन वर्षपछि अङ्गीकृत नागरिकताको व्यवस्था छ। अब त्यो अङ्गीकृत नागरिकबाट बच्चा त जन्मिन्छ नेपालकै भूमिमा, त्यस पछाडि नेपालकै भूमिमा त्यो बच्चा जन्मियो भने नागरिकता ऐन 2009ले चाहिँ त्यो स्पष्ट पारेन, तर नागरिकता ऐन 2020ले चाहिँ अङ्गीकृतको सन्तानलाई जन्मसिद्ध नागरिकता भनेर किटान गरेर लेखेको छ। हेर्नुहोस्, किन जन्मसिद्ध भन्दा नेपालको भूमिमा जन्मेको कारणले जन्मसिद्ध नागरिकता, हेर्नुहोस् है, त्यो छ। अब हामीले अहिले चाहिँ कुरा गर्न विषयवस्तुको प्रवेश पनि कहाँ हो भन्दा अहिले चाहिँ तपाईँको चाहिँ सनसनीपूर्ण भएको खबर र एकजना ठुलो मिडिया हाउसको मालिक कैलाश प्रसाद सिरुवाको कुराको हो। हेर्नुहोस्, अब कैलाश प्रसाद सिरुवाको चाहिँ बाबु घाँसीराम माडवारी, हेर्नुहोस्, उनी राजस्थानमा जन्मेका, नेपालमा आएर व्यापार व्यवसाय गरेका र उनको केही समयको हेर्नुहोस् है क्रियाकलाप हेर्दाखेरि सम्बन्धित प्रशासन कार्यालयले हेर्छ, धनुषामा बसेको छ भने धनुषाको सिडिओ कार्यालयले स्थानीयको मुचुल्का सबै बुझेर उनले कुनै पनि आपराधिक गतिविधि गरेको थिएनन्, त्यस कारणले गर्दा उनले अङ्गीकृत नागरिकता पाए। अब उनकै नागरिकतामा पनि अहिले प्रश्न चिन्ह उठ्यो आजबाट चाहिँ फेरि 2010 हो कि 2018 हो भन्ने सन्दर्भमा। हेर्नुहोस् है, आज चाहिँ बयानको क्रममा 2018 भन्ने हो रे, तर पूर्जामा चाहिँ 2010 भन्ने कुरा आइसक्यो, दुईवटा देख्यो त्यहाँ पनि, हेर्नुहोस् है।
दुईटा मिति देखियो त्यो
अनि घाँसीराम माडवारीबाट जन्मेको चारजना चाहिँ सन्तानमध्ये दोस्रो सन्तान चाहिँ माइलो सन्तान कैलाश प्रसाद सिरोहिया। हेर्नुहोस्, अब यहाँ के गरियो भन्दा ब्लन्डर, क्या सबैभन्दा ब्लन्डर कुरा कहाँनिर आयो भन्दा घाँसीराम माडवारी अङ्गीकृत नागरिक, उनको छोरा सन्तान सबै नेपालमै जन्मेको हेर्नुहोस्, र जन्मेपछि उनीहरूले पाउनुपर्ने जन्मसिद्ध नागरिकता र जेठो छोरो कान्छो छोरो र चाहिँ छोरीले पाएको नागरिकता अङ्गीकृत नागरिकता चाहिँ जन्मसिद्ध नागरिकता, हेर्नुहोस् है, अङ्गीकृत बाउको चाहिँ बाट जन्मिएको सन्तान भएको कारणले गर्दाखेरि।
सन्तान
अनि एउटा छोरो मात्रै हेर्नुहोस् है, त्यसमा पनि कैलाश प्रसाद सिरोहिया मात्रै कसरी वंशज भयो? सबैभन्दा ब्लन्डर अनुसन्धानको मुख्य चाहिँ तपाईँको चाहिँ कडी यहाँबाट सुरु गर्नुपर्छ, कसरी भयो त्यो भन्ने कुरा।
ब्लन्डर यहीँ भइहाल्यो पहिलो कुरो। हेर्नुहोस्, तर अब यहाँ के गरियो भन्दा विषयवस्तु छ नागरिकतासँग सम्बन्धित, उनलाई परेको कसुर छ नागरिकतासँग सम्बन्धित। 2081 साल वैशाखको 16 गते धनुषाको चाहिँ सिडिओ कार्यालयमा इन्द्रजित महतो भन्ने व्यक्तिले, नेपाली नागरिकले हो उजुरी गरे।
उजुरी गरे,
हेर्नुहोस्, उजुरी मात्रै गरेनन्, उनले उजुरी सँगसँगै एक कपी चाहिँ उनी विदेशी नागरिक हो र नेपालमा आएर बसोबास गरेको, तर नागरिकता चाहिँ तपाईँको चाहिँ नागरिकता नम्बर दुईटा भएको भनेर चाहिँ उनले शिवजी साहु तेलीको नागरिकता नम्बर पनि र कैलाश प्रसाद सिरियाको नागरिकता नम्बर पनि एट्याच गरेर चाहिँ त्यहाँ प्रमाणसहित उजुरी दिए।
प्रमाण पनि छ
उजुरी मात्रै होइन, उजुरी मात्रैले चाहिँ तपाईँको प्रहरीले अनुसन्धान गर्दैन, प्रमाणसहितको उजुरी चाहिन्छ। हेर्नुहोस्, तर अब यहाँ के गर्यो भन्दा अब अहिले नेपालका मिडियाहरू, धेरै मिडियाहरू न्युज फ्याक्ट्री जस्ता भए। हेर्नुहोस्, समाचार त उत्पादन गर्ने भए यिनीहरूले आफैले उत्पादन गर्ने के। हेर्नुहोस्, समाचार उत्पादन गर्ने होइन नि। हेर्नुहोस्, समाचार त सत्य तथ्यमा आधारित भएर लेख्ने कुरा होला नि त्यो त, तर यहाँ समाचार उत्पादन गर्न थालियो।
लेख्ने कुरा।
त्यो पनि कसरी भन्दा विषयान्तर गरेर दोषीलाई निर्दोष बनाएर, निर्दोष मान्छेलाई दोषी बनाएर आफ्नो फेभरमा हेर्नुहोस् है चाहिँ तपाईँको समाचारहरू उत्पादन गर्न थालियो ठुला ठुला न्युज गृहहरूमा। त्यस पछाडि अब अहिले के भयो भन्दा एउटा कुरो छ, सिडिओ कार्यालयले 6 बुँदे चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पक्राउ पुर्जीमै प्रष्ट लेखिएको छ नागरिकताको कृत्य। हेर्नुहोस्, कसुरमा चाहिँ उनलाई पक्राउ गरिएको हो, अदालतबाट त्यो किसिमको आदेश लिएको हो भन्ने कुरा प्रष्ट लेखेको छ। मलाई यो 12 भाइलाई पढाउन मन छ क्या एकचोटि। 12 भाइले मसँग आएर पढे हुन्छ, के कुरा पढ्नु मसँग आएर भन्दा पहिला त्यो 6 बुँदे हेर्नु, अनि हेरिसके पछाडि ठाउँ ठाउँमा गएर पत्रकार सम्मेलन गर्नु के। न्युज गृहमाथिको आक्रमण हो कि कैलाश सिरियाले गरेको कसुरमाथिको चाहिँ सजायको प्रक्रिया हो यो। यो बुझ्न पर्दैन 12 भाइले। न्युज गृहमाथिको आक्रमण भए त मै पनि बोल्थेँ गएर। न्युज गृहको आक्रमण, न्युज गृहमाथिको आक्रमण हुनुको निमित्त कान्तिपुरको अफिसमा भोटे तालचा लागेको हो, कान्तिपुरको प्रधान सम्पादकमा मध्यरातमा आएर हत्कडी लाएर लगेको हो, कान्तिपुरको चाहिँ रिपोर्टरहरूलाई प्रहरीले चाहिँ तपाईँको दुर्व्यवहार गरेको हो, हत्कडी लाएर लगेको हो र अनि कैलाश प्रसाद सिरिया पत्रकार हो र ऊ त सञ्चार उद्यमी हो, यति पनि बुझ्दैनन् लुवाटहरू, यति पनि बुझेनन्। हेर्नुहोस् यो 12 भाइहरूले, कैलाश प्रसाद सिरिया भनेको सञ्चार उद्यमी हो, सञ्चारकर्मी होइन। सञ्चार उद्यमी र सञ्चारकर्मीमा फरक छ। हेर्नुहोस्, उनी व्यापारी हो। कैलाश प्रसाद सिरियाको हातबाट एउटा आर्टिकल लेखेको कहिले देख्नु भएको छ तपाईँले? उनले बुम बोकेर रिपोर्टिङ गरेको कहिले देख्नु भएको छ? स्टेसनमा बसेर यसरी नै अन्तर्वार्ता लिएको कहिले देख्नु भएको छ? हो, त्यस कारणले गर्दा कैलाश प्रसाद सिरिया भनेको सञ्चार उद्यमी हो, सञ्चारकर्मी होइन। त्यस कारणले गर्दा 12 भाइले के बुझ्नुपर्छ भन्दा त्यस कारणले गर्दाखेरि अहिलेको पत्रकारिता भनेको पत्रकारिता भन्दा पनि के भयो भन्दा पर्चकारिता भयो र पैसाकारिता भयो। र यसरी विषयवस्तुलाई डाइभर्ट गरेर जुन मुद्दामा चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको पक्राउ पुर्जी जारी गरेको छ त्यो मुद्दालाई चाहिँ ओझेलमा पारेर अर्को चाहिँ प्रेसमाथिको चाहिँ तपाईँको हस्तक्षेप भनेर यो चाहिँ नियोजित रूपमा गृहमन्त्रीमाथि चाहिँ सम्पूर्ण दोष थुपारिएको छ। अब तपाईँलाई मैले एउटा कुरा के प्रश्न पार्छु भन्दा न्यायालयको क्षेत्राधिकार र गृह मन्त्रालयको क्षेत्राधिकार जनतालाई बुझाइदिन पर्यो। हेर्नुहोस्, हामीले गृह मन्त्रालयले के केसम्म गर्न सक्छ र न्यायालयको क्षेत्राधिकार भनेको के हो? राज्यको तीनवटा अङ्गमध्ये न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका मध्ये व्यवस्थापिकाले र कार्यपालिकाले समेत काम कारवाहीमा त्रुटि गर्यो भने माथिल्लो निकाय, सच्चो निकाय भनेको चाहिँ न्यायपालिका हो। हेर्नुहोस्, अब न्यायपालिकाले गरेको कुरालाई ल्याएर चाहिँ यहाँ जुन हिसाबले चाहिँ तपाईँ प्रचारबाजी गरिएको छ यो चाहिँ के हो भने पित पत्रकारिता हो। यो निष्पक्ष पत्रकारिता होइन, पित पत्रकारिताको चाहिँ अहिले चाहिँ पराकाष्ठा देखिएको छ।
अहिले गृहमन्त्रीमाथि पनि एक खालको आरोप लागेको छ, देशव्यापी रूपमा चाहिँ विभिन्न सहकारीमा उहाँको संलग्नता देखियो भनेर एक खालको आरोप लागेको छ। त्यो आरोपका चाहिँ विभिन्न सञ्चार माध्यमहरूले सिरिजमा समाचार लेखे, अनि त्यसमा कान्तिपुर अग्रभागमा देखियो, त्यसैको रिसिबी साध्न यसो गरे भन्छ नि त, यो के संयोग मात्रै हो?
हो, अब यसमा दुईवटा कुरा हेर्नुहोस् है, म तपाईँलाई प्रश्नै पारिदिन्छु। पहिलो कुरो, गृहमन्त्रीमाथि नामै तोकेर कुनै पनि त्यस्तो चाहिँ सहकारी ठगी प्रकरणमा उजुरी परेको छैन अहिलेसम्म, एउटा।
दोस्रो, जुन निकायले अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान गर्नुपर्ने निकायले र त्यसको प्रमुख होइन नेपाल प्रहरीको आइजिपीले नै के भन्नुभयो एउटा संसदीय समितिमा गएर भन्दा यो प्रकरणमा गृहमन्त्रीको कुनै संलग्नता देखिएन भनेर त संसदीय समितिको बैठकमा गएर भन्नुभएको छ। हेर्नुहोस्, अब अनुसन्धान गर्ने निकायले गृहमन्त्रीज्यूको संलग्नता छैन भनिसके पछाडि हामीले भनेर हुन्छ र पत्र पत्रिकाको हेडलाइन बनेर हुन्छ र? त्यो त प्रायोजित कुरा भयो नि, त्यो त अनर्गल कुरा भयो, कपोकल्पित कुरा भयो, भ्रम सिर्जना गर्ने कुरा भयो। तर यहाँ कुनै पनि ढङ्गले गृहमन्त्रीको एक्सन, गृह मन्त्रालयको काम कारबाही र चाहिँ तपाईँको चाहिँ कैलाश सिरोहिया पक्राउ पर्ने कुराको चाहिँ यो चाहिँ 12 हातको चाहिँ टाँगोले नि यहाँ छुँदैन। हेर्नुहोस्, कुनै पनि चाहिँ संलग्नता देखिँदैन। यो प्रश्न छ। 6 बुँदे जुन चाहिँ सार्वजनिक भएको छ, जुन 6 बुँदे अन्तर्गत चाहिँ कैलाश सिरोहियालाई चाहिँ पक्राउ गरिएको छ, यसले यो राम्ररी पहिला चाहिँ पत्रकारहरूले पढ्न जरुरी छ। हेर्नुहोस्, र यो पढिसके पछाडि बल्ल चाहिँ निष्पक्ष कुरा बाहिर आउनुपर्छ एउटा। अब अर्को कुरो भनेको चाहिँ मैले अघि पनि भनेको छु, फेरि भन्छु त्यो कुरालाई। जस्तै ऋषि धमलाको कुरा आयो भने मानौँ कैलाश प्रसाद सिरोहिया चाहिँ सञ्चारकर्मी होइन, सञ्चार उद्यमी हो। तर ऋषि धमलाको कुरा गर्नु पऱ्यो भने चाहिँ जस्तै उनी सञ्चार उद्यमी नै हो, उनी पत्रकार पनि हो। हेर्नुहोस्, उनी प्राइम टेलिभिजनको अध्यक्ष पनि हो, सञ्चार उद्यमी पनि हो, अनि कार्यक्रम पनि चलाउँछन्। त्यस कारणले गर्दाखेरि उनी के हो भन्दा पत्रकार पनि हो। हेर्नुहोस्, हो यसरी फरक छुट्याउनु पर्यो। सञ्चारकर्मी भनेको के हो र सञ्चारकर्मी भनेको के हो, सञ्चार उद्यमी भनेको के हो। त्यही अब यसमा पनि चाहिँ तपाईँको चाहिँ हामीले के कुरा प्रश्न बुझ्नुपर्छ नेपाली जनताले भन्दा रवि लामिछाने गृहमन्त्रीज्यूको यो प्रकरणमा कहीँ कतैबाट साइनो जोडिँदैन, कहीँ कतैबाट नसा जोडिँदैन।
अब यो कुरा तपाईँले भनिरहँदाखेरि गृहमन्त्रीको प्रकरण भनेर संसदमा यो विषयले प्रवेश पाइसकेको छ। संसदमा पनि यही विषयले गर्दाखेरि अहिलेसम्म संसद राम्रोसँग चल्न पाएको पनि छैन। अब उहाँले चाहिँ यत्रो आरोप लाग्यो म निर्दोष छु भन्ने उहाँलाई चाहिँ आत्मविश्वास छ र यही कुरा भइरहेछ भने उहाँले चाहिँ छानबिन समिति बनाएर लु गर नि त के गर्छौ, हो म चाहिँ मेरो माथि क्वेसन उठ्यो, यसलाई चाहिँ पानीको पानी दुधको दुध छुट्याउ नि त भनेर उहाँले बाटो खोलिदिए हुँदैन?
तपाईँलाई म एउटा उदाहरण भन्छु। आजसम्म सहकारी प्रकरणमा 6वटा समितिहरू बनेको रहेछ 64 पछाडि। सुधीर बस्नेतको ओरिएन्टल सहकारी डुबिसके पछाडि 6वटा समितिहरू बनेको रहेछ। तर त्यो समितिहरूभन्दा पनि कुनै पनि व्यक्तिको नामै तोकेर, हेर्नुहोस् है, नामै तोकेर चाहिँ फलानुको विषयमा चाहिँ छानबिन गर्नको निमित्त कमिटी भनेर कहीँ पनि भनिएको छैन। हेर्नुहोस्, पहिला यो हामीले चाहिँ नजिर हेर्नुपर्छ पहिलाका। त्यस पछाडि इच्छाराज तमाङको चाहिँ तपाईँको सहकारी चाहिँ डुब्यो। हेर्नुहोस्, उनी पनि पूर्व सभासद हुन्, नेकपा एमालेबाट उनी चाहिँ तपाईँको समानुपातिकमा परेका थिए। हेर्नुहोस्, त्यो सन्दर्भमा पनि सहकारी समस्या समाधान गर्नको निमित्त भनेर समिति गठन भयो। तर इच्छाराज तमाङकै सहकारी समस्या समाधान गर्ने अथवा इच्छाराज तमाङकै विषयमा चाहिँ अनुसन्धान गर्ने भनेर चाहिँ समिति गठन भएको छैन। अनि अहिले नै नेपाली काङ्ग्रेसलाई किन रवि नै चाहियो? हेर्नुहोस् है, नेपाली काङ्ग्रेस अब किन रवि चाहियो भन्ने कुरा त नेपाली काङ्ग्रेसलाई माया सहकारी पीडितको रहेछ कि सरकारको रहेछ भन्ने कुरा त अहिले थाहा हुँदैछ, आउँदैछ त्यो कुरा। अस्ति नेपाली काङ्ग्रेसले बैठक डाकेर निर्णय नै गर्यो कि रविको राजीनामा अब अल्टिमेट, हेर्नुहोस्, अब गृहमन्त्रीको राजीनामा चाहियो। हिजोसम्म नेपाली काङ्ग्रेस के भन्थ्यो? रविको नाम राखेर संसदीय समिति चाहियो भन्थ्यो। अब अहिले ऊ के भनेको छ भन्दा रवि लामिछानेको राजीनामा चाहियो भनेको छ। केपी शर्मा ओलीले अस्ति भन्नुभएको छ नि, अहिले समितिको कुरा आइरहेको छ नेपाली काङ्ग्रेसले, यो समिति बनिसके पछाडि गृहमन्त्रीको राजीनामा माग्छ भन्ने कुरा त ठ्याक्कै मिटिङ पोइन्ट भयो नि, मिल्यो नि कुरो हो। त्यस कारण यहाँबाट पनि हामीले के बुझ्नुपर्छ भन्दा नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको नियत भनेको हिजो ऊ सहकारी चाहिँ तपाईँ सरकारमा हुँदाखेरि उसलाई जनताको सहकारी समस्याले नपिरोल्ने, नचिमोट्ने, हेर्नुहोस् है। अनि अघिल्लो दिन मध्यरातसम्म 1.5 वर्षको प्रधानमन्त्रीको अफर पनि अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई आदान प्रदान हुने, हेर्नुहोस्, सूचना आदान प्रदान हुने, टेलिफोन संवादहरू हुने, मान्छे खटाएर पठाउने, दुध खटाएर पठाइएको छ हेर्नुहोस् पठाउने। मैले त गृहमन्त्रीज्यूसँग फोन संवादै गरेको छु यो विषयमा, हामी बोलौँला, हेर्नु तपाईँले बोल्नु भएको छ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भनेर हामी यो विषयमा बोलौँला, त्यो यथार्थ के हो भन्दाखेरि तपाईँले बोल्दा हुन्छ, प्रमाण छ हामीसँग भन्नुभएको छ उहाँले। कतिपय कुरा गोपनीयता हुन्छ, त्यस कारणले अहिले म भन्दिनँ, त्यो राजनीतिक धर्म पनि हो। तर नेपाली काङ्ग्रेसले मलाई प्रधानमन्त्रीको अफर मध्यरातसम्म पनि मेरो टेलिफोनको घन्टी बजिरह्यो र नेपाली काँग्रेसले प्रधानमन्त्रीको अफर गर्यो 1.5 वर्षको निमित्त। त्यो कुरा त अस्ति गृहमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा सदनमा बोल्दाखेरि पनि शेरबहादुर देउवाले यो विषयमा उत्तर दिँदा हुने भनेर भन्नुभयो नि, त्यहाँबाट पनि प्रमाणित भयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले नै किन चाहिँ तपाईँको चाहिँ सहकारीको समस्याले नेपाली काँग्रेसलाई चिमट्यो होइन भन्दाखेरि यो उसलाई सहकारी पीडितको माया होइन, उसलाई सरकारको माया हो, सरकारबाट बाहिर निक्लिनु पर्दाको छटपटी हो। त्यो छटपटीबाट चाहिँ तपाईँको चाहिँ नेपाली काँग्रेसले अब अहिले हुँदा हुँदा त भातृ सङ्गठनलाई पनि आन्दोलनमा आउनको निमित्त आग्रह गरेको छ। कैलाश प्रसाद सिरियाको केसमा पनि नेपाली काँग्रेसको प्रधान कार्यालय, मुख्य कार्यालय चाहिँ तपाईँको मुख्यालय सानेपा भन्ने बुझेको थिएँ मैले, तर अस्ति त चाहिँ तपाईँको चाहिँ कान्तिपुर पब्लिकेसनको कार्यालयमा पो बैठक गरेको थियो नेपाली काँग्रेसले, अधिकांश सांसद गएर। हेर्नुहोस् कत्रो छटपटी, के चाहिँ साइनो छ कैलाश प्रसाद सिरिया अथवा कान्तिपुर र काङ्ग्रेसको सम्बन्ध के हो त्यो जनताले जान्न चाह्यो। अब जनता जान्न चाहन्छ कान्तिपुर र काङ्ग्रेसको सम्बन्ध के हो, किन काङ्ग्रेस चाहिँ छटपटीमा पर्यो कैलाश प्रसाद सिरियालाई पक्राउ गर्दाखेरि। फेरि यो किसिमको सम्मानजनक पक्राउ छ, तपाईँ हामीले अथवा तपाईँ हाम्रै नागरिकताको सन्दर्भमा यो किसिमको प्रमाण बाहिर आइदिएको भएर उजुरी परेको भए 24 घन्टाभित्र तपाईँ हामीलाई हतकडी लाएर तपाईँ हाम्रो प्राइभेट गाडी भएको भए त्यहाँ जान पाउँथेनौँ हामी, प्रहरीकै भ्यानमा हालेर चाहिँ कोचेर लान्थ्यो। हेर्नुहोस्, अनि प्रहरीले 5 दिनको समय मागेको भए 5 दिनको समय पनि दिन्थ्यो अदालतले पनि। तर कैलाश प्रसाद सिरियालाई उनकै आफ्नै महँगो गाडीमा चढाएर बिना हतकडी सडकको बाटो भएर जुन बाटो रोजे उनले त्यही बाटो भएर चाहिँ तपाईँको चाहिँ लगियो। हेर्नुहोस्, उनलाई चाहिँ तपाईँको धेरै सुविधा त दिएको छ नि राज्यले, तर यहाँ दुईवटा प्रकरण कस्तो देखियो भन्दा अरुण कुमार चौधरीलाई 4 दिनभित्र अनुसन्धान सकाइहाल्नु रे, अदालतले भनेको कुरा यही होइन त, 4 दिनभित्र अनुसन्धान सकाइहाल्नु रे। 10 रोपनी जग्गाको कुरा छ, 42 साल अगाडि चाहिँ तपाईँको जो कुराको छ हेर्नुहोस्, अनि 4 दिनभित्रै चाहिँ तपाईँ अनुसन्धान सकाइहाल्नु भन्यो अदालतले। र उनलाई पनि जेल लगेन, जेलको बाटो हुँदै हस्पिटल लग्यो, होल बडी चेकअप गराएर पठाए उनलाई। हेर्नुहोस्, 4 दिनमै छोड्यो। हेर्नुहोस्, तर कैलाश प्रसाद सिरियाको सन्दर्भमा पनि फेरि त्यही गर्यो। अनि ठुलालाई चाहिँ एउटा कानुन, अनि सानोलाई चाहिँ अर्को कानुन, अनि काँक्रो चोर र कुखुरो चोरलाई मात्रै जेलमा खाने भए यो जेलको के काम, डोजर हालेर भत्काइदिनुहुन्छ, बालनको डोजरले भत्काइदिनुहुन्छ यो जेल। हेर्नुहोस्, ठुला बडालाई चाहिँ हस्पिटलमा बस्न पाइने, त्यो पनि डिलक्स रुममा, एसी भएको रुममा। हेर्नुहोस्, अनि सानो चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ, जनताको छोराछोरीलाई चाहिँ काँक्रो चोर्दा पनि कुखुरा चोर्दा पनि होइन, उसलाई चाहिँ तपाईँको लगेर जेलमा लगेर सडाउनु पर्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ देशमै दुई थरीको कानुन छ कि भन्ने कुरा आभास भएको छ। त्यही गर्दा यहाँ कहीँ पनि यो सबै कपोकल्पित र भ्रामक कुरा हो। यो प्रधान सम्पादकहरूले पनि जसले चाहिँ तपाईँ साइन गरेर प्रधानमन्त्रीबाट ज्ञापन पत्र बुझाउन गए, उनीहरूले पनि के बुझ्नुपर्छ भन्दा पत्रकारिता भनेको एबिसीमा आधारित हुन्छ, एकुरेट हुनपर्छ, ब्यालेन्स हुनपर्छ र क्रेडिबिलिटी हुनपर्छ। हेर्नुहोस्, सत्य तथ्यमा आधारित हुनुपर्छ, निष्पक्ष हुनपर्छ र त्यसको उत्तरदायित्व लिन सक्नुपर्छ। खालि यहाँ के भयो भन्दा पत्रकारिताको नाममा ब्ल्याकमेलिङ बढी भयो, धन्दा फस्टायो। हेर्नुहोस्, भन्नलाई राज्यको चौथो अङ्ग भनियो, तर सबै ब्ल्याकमेलरहरू त्यसले उत्पादन गर्यो। र आज पत्रकारितामाथिको विश्वसनीयता नै यी ठुला मालिकहरूले गर्दाखेरि चाहिँ तपाईँको आज घटेर गयो। हेर्नुहोस्, आज म पत्रकार हुँ भन्दा पनि हेर्नुहोस् है, आज चाहिँ तपाईँको शिर निहुराउनु पर्ने स्थिति भयो। हेर्नुहोस्, तर हामीलाई थाहा छ त्यही कान्तिपुरका श्रमजीवी पत्रकारहरूले दसैँको समयमा तलब भत्ता नपाएर आन्दोलन गर्न पर्यो। ब्यानर चाहिँ तपाईँको फ्लेक्स, त्यो ब्यानर छाप्ने पैसा नभएर उधारोमा बागबजारबाट ब्यानर छापेर धरना गरे दसैँको समयमा। तर प्रेस स्वतन्त्रता भन्नेहरूले एक दिन पनि त्यहाँ गएर उनीहरूको पक्षमा बोलेन। श्रमजीवी रिपोर्टरहरू, श्रमजीवी पत्रकार भनेको हेर्नुहोस्। तर आज मिडिया मालिक जो अरबौँको मालिक छ, हेर्नुहोस्, विभिन्न ठाउँमा सेयर छ। कतिसम्म सेयर छ, कति ठाउँ भन्नु तपाईँलाई म? केबल कारमा छैन कि, क्यासिनोमा छैन कि, तारे होटलमा छैन कि, कलेजमा छैन कि, नाइट क्लबमा छैन कि, हाउसिङमा छैन कि, रियल इस्टेटमा छैन कि, घर जग्गामा हेर्नुहोस् यता कति ठाउँमा छैन, प्लटिङमा छैन कि, कति कति ठाउँमा तपाईँलाई भनिदिउँ म।
हाउसिङमा छैन कि
हेर्नुहोस्, त्यो सबै बाहिर आउँछ बिस्तारै। अब हेर्नुहोस्, एक हप्तासम्म लगातार ब्यानर न्युज बनाएर खेदिरहे पछाडि एउटा केबल कारको स्वेट सेयर खाएको होइन, गुडविल सेयर भनेर त्यो बाहिर निकालिदिउँ।
आउँछ नि त्यो कुरा कुनै दिन। हेर्नुहोस्, अनि अजय सुमार्गीले के भने एउटा पत्रकार सम्मेलन गरेर, मेरै पैसाको सोल्टी होटलमा हुस्की खाएर मलाई नि हातमा समातेर लगेर तानेर मलाई ब्ल्याकमेलिङ गर्यो कैलाश सिरुवाले भनेको भिडियो त अहिले पनि समाज सञ्जालमा छ त। अनि यो निष्पक्ष पत्रकारिता हो कि ब्ल्याकमेलर हो? निष्पक्ष पत्रकारिता हो कि चाहिँ तपाईँ पिट पत्रकारिता हो? त्यस कारणले गर्दाखेरि अहिले अधिकांश मिडियाका मालिकहरू पत्रकारिताको आवरणमा खोल्छ पत्रकारिताको, हेर्नुहोस् है, तर गरिरहेको छ धन्दा, कालो धन्दा। हेर्नुहोस्, त्यो कुरा चाहिँ अहिले प्रष्ट भएको छ। त्यस कारणले गर्दा यो प्रकरणमा पनि न्यायालयमा चाहिँ तपाईँको चाहिँ अब अनुसन्धानको क्रममा छ। अहिले कैलाश प्रसाद सिरुवा अभियुक्त मात्रै हो क्या कानुनी भाषामा, उनी अपराधी होइनन्। जबसम्म अदालतले उनलाई चाहिँ सबै प्रमाणहरू पेश गरेर अपराधी भनेर घोषणा गर्दैन, त्यो निर्णय आउँदैन, त्यो फैसला आउँदैन, त्यो अगाडिसम्म उनी अभियुक्त मात्रै हो। अनि अभियुक्त मात्रै बनाएर लाँदाखेरि किन यस्तो ज्वरो आउन पर्यो, किन 12 बज्यो? हेर्नुहोस्, किन हनहनी ज्वरो आयो यिनीहरूलाई भन्दा त्यहाँ कहीँ न कहीँ गल्ती कमजोरी छ। अब आजै आयो, अब कैलाश प्रसाद सिरुवा घाँसीराम सिरुवाकै सन्दर्भमा दुईवटा मितिको कुरा आयो, 2010 साल हो कि 2018 साल हो भन्ने कुरा आयो। अब हेर्नुहोस् त, अब त यो लहरो तान्दाखेरि पहरो गर्जिने भयो, यहाँ त मुहानै फोहोर देखियो। हेर्नुहोस्, बाउकै नागरिकतामा समस्या भनिसकेपछि मुहान फोहोर देखियो। अब तलतिर हामीले सफाको पानीको कल्पना गर्न सक्छौँ? अब यसले कति असर पार्छ तपाईँलाई भन्छु म। यो नागरिकताको कुराले यति ठुलो इस्यु छ, यो बस पार्कमा किनेको बसको टिकट जस्तो होइन नागरिकता भनेको। हामीले यहाँ सामान्य कुरा सोचिरहेछौँ क्या, हेर्नुहोस्, तर यो त देशको आइडेन्टिटीको कुरा हो। हेर्नुहोस्, राष्ट्रियताको जोडेको कुरा हो।
राष्ट्रियता जोडिएको कुरा,
कहाँ चाहिँ तपाईँको चाहिँ नागरिकता भनेको त अधिकारको कुरा हो यहाँ जन्मिएको मान्छेको निमित्त। हेर्नुहोस्, अनि त्यही तराईका चाहिँ कालो छाला हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नागरिकता चाहिँ तपाईँको चाहियो भनेर माग्दाखेरि विदेशीको ट्याग लाउने हामी नै होइन, काठमाडौँमा बसेर बिहारीलाई नागरिकता दिनु हुँदैन, छाला कालो हुँदैमा। हेर्नुहोस्, अनि त्यस पछाडि ठुला बडाको निमित्त चाहिँ यस्तो किसिमको समस्या देखिरहँदा पनि अनि कानमा तेल हालेर बस्ने, विषयवस्तु डाइभर्ट गर्ने, त्यस कारणले गर्दा यो हुनै हुँदैन। त्यस कारणले गर्दा यहाँ no if no but Kailash Prasad सिरुवालाई यो देशको कानुन, यो कानुनी राज्य हो, विधिको शासन हो, कानुनी राज्य र विधिको शासन पालना गर्छु भन्ने कैलाश प्रसाद सिरुवालाई हदैसम्मको कारबाही हुनपर्छ। एउटा दोस्रो कुरो, यहाँ अर्को पनि कुरा के छ, कानुनले के पनि भन्छ भन्दा यदि कोही व्यक्तिहरू हेर्नुहोस् नर्मल नागरिक छ भने उसले कानुन बुझेको हुँदैन, राज्यको कानुन। हेर्नुहोस्, कतिलाई त संविधानै कस्तो छ भन्ने थाहै हुँदैन नि त, नागरिकता ऐनकै कुरा कतिलाई थाहै हुँदैन, नागरिकता कानुन के छ थाहा हुँदैन, कुन अपराधमा कस्तो सजाय थाहा हुँदैन। तर यस्ता बिग मिडिया हाउसका मालिकहरूलाई त सबै कुरा थाहा हुन्छ। हेर्नुहोस्, सबै पहुँच हुन्छ।
सबै पहुँच हुन्छ नि।
हेर्नुहोस् है, त्यति मात्रै हुँदैन, यिनीहरू त सबैको फेरि नङ्गाइरहेको हुन्छन्। रवि लामिछानेको नागरिकताको प्रकरण आउँदाखेरि ए कान्तिपुर होइन दैनिक रूपमा चाहिँ तपाईँको नागरिकता छाप्दै हेडलाइन बनाउँदै चाहिँ तपाईँको खेद्ने, अनि आज उसकै साहुको नागरिकताको कुरा आयो त कुन दिन कान्तिपुरमा साहुको नागरिकता छाप्यो त? अनि निष्पक्ष पत्रकारिता भयो। कैलाश प्रसाद सिरुवाको दुईवटा नम्बरको नागरिकताको सन्दर्भमा अझै उकेराका अनुसार त अर्को कुरा आइसक्यो, श्रीमतीको नागरिकताको पनि कुरा आयो, 328 नम्बरको नागरिकताको कुरा पनि आयो होइन, हिमालयन चाहिँ रिइन्सुरेन्सको चाहिँ तपाईँको सेयरको प्रकरणको कुरा पनि आयो। अब यो कहिले छाप्यो त? कान्तिपुरमा छाप्यो? त्यही पत्रकारिता भनेको निष्पक्ष हुनपर्छ। यहाँ के हो भने बायस गरियो, हेर्नुहोस्, र सिन्डिकेट गरियो र आवाजलाई दबाउन खोज्यो र कानुनलाई हातमा लिन खोज्यो। यो सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक भएको छ हेर्नुहोस् यी मिडिया मालिकहरूको। त्यसमा पनि कैलाश प्रसाद सिरुवाको हेर्नुहोस् त, अस्ति प्रहरीले पक्राउ गर्दै गर्दा तपाईँ हामी भए पत्रकार सम्मेलन गर्न सक्ने हैसियत हुन्थ्यो त?
अब यो प्रकरण
तपाईँ हामी चाहिँ नागरिकता सम्बन्धमा यस्तो डिफेक्ट भएको भए पत्रकार सम्मेलन गर्ने मौका दिन्थ्यो प्रहरीले? वकिल सँगसँगै गाडीमा चढेर जानुपर्ने मौका हुन्छ? वकिललाई त उहाँ झिकाउने हो। हेर्नुहोस्, अभियुक्त सँगसँगै वकिल लान पाइँदैन कहिले पनि, अनि उनलाई त्यो सुविधा पनि दियो। हेर्नुहोस्, अनि जनतालाई चाहिँ तपाईँको चाहिँ सुविधाबाट वञ्चित, अधिकारबाट वञ्चित, अनि कैलाशै सिरुवालाई चाहिँ विशेष अधिकार किन दिनु पर्यो, विशेष सुविधा किन दिनु पर्यो? कि यस्तो लेखिदिउँ नि त। उनले भनेछन् अस्ति, हामीले पनि सुन्यौँ, यो गणतन्त्र ल्याउनुमा हाम्रो ठुलो योगदान छ, ठुलो हात छ। उनले भने हो मेरो हात छ, आफ्नै भने उनले मेरो हात छ भने होइन।
मेरो हाम्रो भन्दा पनि उसले आफ्नो
त्यसो हो भने सरकारलाई नै त्यस्तै लाग्छ भने लेखिदिउँ नि त, संविधानको प्रस्तावना के लेखिदिउँ भन्दा कैलाश प्रसाद सिरुवा गणतन्त्र ल्याउनमा ठुलो योगदान भएको कारणले गर्दा उनले जस्तो सुकै अपराध गर्न पनि पाइने भनेर कि एक लाइन थपिदिनु पर्यो। होइन भने पूर्व गृहमन्त्रीको ढोका फोरेर गएर प्रहरीले हातमा हतकडी लाएर ल्यायो, बालकृष्ण खाँडको ढोका फोरे होइन। अर्को पूर्व उप प्रधानमन्त्री अहिले जेलमै हुनुहुन्छ, पुजारी बनेर अहिले चाहिँ तपाईँको बिहान बिहान पूजा गर्दै टिको लाउँदै हिँड्नुहुन्छ र चाहिँ त्यहाँका चाहिँ तपाईँको चाहिँ जेलमा परेकाहरूलाई टोपबहादुर रायमाझी। अनि कैलाश प्रसाद सिरुवालाई चाहिँ अभियुक्त भएर चाहिँ तपाईँको हिरासतमा राख्दाखेरि 3 दिन राख्दाखेरि जम्मा फेरि अनि चाहिँ यहाँ पहाडै खसे जस्तो के गर्नु पर्यो, यो के को रोइलो हो यो? त्यस कारणले गर्दाखेरि कानुनले कसैलाई पनि सानो ठुलो भन्दैन, गरिब गरिब धनी ठुलो भन्दैन र चाहिँ तपाईँको त्यस कारणले गर्दा सबैलाई समान चाहिँ तपाईँको कारवाही हुनपर्छ।
अब यो प्रकरणले, कान्तिपुरको प्रकरणले, कैलाश सिरुवाको नागरिकताको फल्ट प्रकरणले उनको मिडिया उद्यममा, समग्र मिडिया क्षेत्रमा, नेपालको पत्रकारिता क्षेत्रमा चाहिँ के असर पर्न सक्छ?
हो, अब पहिला उहाँबाट सुरु गरौँ। अब बाउको नागरिकतामा पनि डिफेक्ट, उनकोमा पनि डिफेक्ट, दाजुभाइको कुरा के हो होइन, बहिनीको कुरा के हो त्यो आउँछ। अब त्यही नागरिकताको आधारमा उनले कान्तिपुर पब्लिकेसन चाहिँ दर्ता गरेका छन्। अब यो पनि रद्द गर्नुपर्छ। हेर्नुहोस्, फेरि नागरिकता सच्याइसके पछाडि बल्ल चाहिँ अब यो भ्यालिड हुन्छ। किन भन्दा फर्जी नागरिकता, कृत्य नागरिकताले दर्ता गरेको पब्लिकेसन त चाहिँ तपाईँको जान्छ नि, दर्ता खारेज हुन्छ त। कान्तिपुर टेलिभिजन खारेज हुनुपर्छ। हेर्नुहोस्, विधिसम्मत हुने हो भने हेर्नुहोस् है। अनि कान्तिपुर रेडियो, कान्तिपुर अरू कति कति उद्यमहरू छन्, यी सबै चाहिँ तपाईँको चाहिँ अब इलिगल हुने भए, गैर कानुनी हुने भए। हेर्नुहोस् है, अब यो प्रकरण एउटा भयो। अब अर्को भनेको चाहिँ समग्र देशको पत्रकारिताको क्षेत्रमा यसले चाहिँ तपाईँको चाहिँ एउटा नराम्रो चाहिँ छाप राख्यो। हेर्नुहोस्, पत्रकार भनेको यस्तै हुने रहेछन्, दलाली गरिने रहेछन्, ब्ल्याकमेलिङ गर्दा रहेछन् भन्ने कुरा स्थापित भएर जाने भयो। त्यस कारणले गर्दा पनि अब पत्रकारहरूले आफ्नो हक हितको निमित्त पनि, आफ्नो पेसाप्रतिको स्वच्छचारिताको निमित्त पनि पत्रकारहरूले नै आन्दोलन गरेर कारवाही गर भन्न सक्नु पर्थ्यो क्या कैलाश प्रसाद सिरुवालाई। हेर्नुहोस्, तर हेर्नुहोस् त,
तर अस्ति त कतिपय सम्पादक त उनकै पूर्व सम्पादकहरू त गएर त यो चाहिँ प्रेसको हनन भयो भनेर चाकडी गरे त फेरि।
हो दुईवटा पक्ष छ। एउटा चाहिँ कान्तिपुरमै पहिला काम गरिसकेका पुराना सम्पादकहरू, प्रधान सम्पादकहरू चुप्पो लाएर बसेका छन्। हेर्नुहोस्, करिब आधा दर्जन। हेर्नुहोस्, तर केही चाहिँ प्रधान सम्पादकहरू जो कान्तिपुरमै काम गरेका थिए पहिला, होइन, अब कतिलाई चाहिँ प्रतिशोध पनि होला। अब युवराज घिमिरे ज्ञानेन्द्रको चाहिँ कालमा 2058 सालमा जस्तो लाग्छ मलाई, बाबुराम भट्टराईको एउटा आर्टिकल होइन छाप्दाखेरि युवराज घिमिरे र कैलाश प्रसाद सिरुवालाई ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको चाहिँ यसरी नै चाहिँ तपाईँको पक्राउ जारी गरेर पक्राउ गरेर लगेको थियो। हेर्नुहोस्, अब त्यही प्रतिशोध साधेको पनि हुनसक्छ अहिले उनीहरू एक हुनुको पछाडि। किन भन्दा युवराज घिमिरे जस्तो पत्रकारले होइन निष्पक्ष पत्रकारिता गर्ने भनेर बुझ्थ्यौँ हामी, उनले समेत कान्तिपुरकै बिल्डिङमा बसेर यो चाहिँ तपाईँको स्वतन्त्र प्रेसमाथिको हमला हो भने, हेर्नुहोस् है, यो चाहिँ तानाशाही शैली हो, ज्ञानेन्द्र पथमा गयो भनेर उनले बोले। हेर्नुहोस् है, तर अब अहिले हामी बाहिर के सुन्छौँ भन्दा अब देशमा अहिले ज्ञानेन्द्र शाहले कहिले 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 शुक्रबार शुक्रबार यसो पार्टी गर्छन् रे, त्यो पार्टीमा यिनै दुई तिनजना प्रधान सम्पादकहरूलाई निमन्त्रणा हुन्छ भनेर सुन्छौँ हामी। हेर्नुहोस्, अहिले हामीले सुनेको कुरा अहिले पनि। तर अब उहाँहरू किन त्यसरी लाग्नुभयो हेर्नुहोस् है, एउटा कुरा। अब दोस्रो कुरो चाहिँ अब अरू प्रधान सम्पादकहरूलाई चाहिँ कतिलाई जागिरको लोभ पनि होला। कान्तिपुरको जागिर भनिसके पछाडि एउटा स्ट्यान्डर्ड जागिर होइन, तलब पनि राम्रो, ठुला ठुलासँगको सम्पर्क हुने, कूटनीति नियोगसँग सम्पर्क हुने, मन्त्रीहरूसँग सम्पर्क हुने, प्रधानमन्त्रीसँग सम्पर्क हुने, कान्तिपुर भन्ने बित्तिकै गिरिजासँग थुर्र काम थिए। अब अरू त काम नै भइहाले होइन। अब चाहिँ तपाईँको चाहिँ कृष्णदेव विष्टहरूले त चाहिँ आठौँ दल समेत भनेको त्यति बेला पनि कान्तिपुरलाई हो। त्यहाँ यो स्पेस दिए के, यो सबै कमजोरी कसको छ भन्दा एमाले काङ्ग्रेसकै छ क्या, माओवादीकै छ। हेर्नुहोस्, यिनीहरूले स्पेस दिए, जुन एउटा ग्याप राख्नु पर्थ्यो नि, नेता र पत्रकार बिचको एउटा जुन ग्याप हुन पर्थ्यो, राज्यको माथिल्लो तहमा बसेका कर्मचारी र पत्रकार बिचको एउटा चाहिँ ग्याप हुन पर्थ्यो र यस्ता मालिकहरूको ग्याप हुन पर्थ्यो, यिनीहरूले ग्याप गर्दैनन्। सँगसँगै एउटै टेबलमा बसेर उस्की खाइदिए, एक दिन खाए, दुई दिन खाए, तेस्रो दिन खाए, त्यस पछाडि बानी पऱ्यो। हेर्नुहोस्, अनि सबै कुरा चाहिँ नेताहरूको पनि गल्ती कमजोरीहरू यिनीहरूलाई थाहा छ। हेर्नुहोस्, अब निकाल्दैला पनि डर छ, अनि काम्न पर्दैन, त्यही भएर काम्न पर्ने स्थिति आयो अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन जुन चाहिँ ग्याप हुनपर्ने थियो त्यो ग्याप नहुँदाखेरि एउटा सीमित लिमिट हुन्छ नि, त्यो सीमाबाट बाहिर जाँदाखेरि चाहिँ अहिले यो परिस्थिति भएको छ। त्यही कारण अब यसमा चाहिँ के गर्नुपर्छ भन्दा त्यो चाहिँ प्रधान सम्पादकहरूले पनि 26-27 जनाले हस्ताक्षर गरेछन्, अस्ति प्रधानमन्त्रीलाई भेटेछन्। अब यो भेट्नुभन्दा अगाडि यसको गम्भीरता बुझ्न पर्थ्यो, कस्तो किसिमको मुद्दा हो यो, होइन? प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन, अथवा कपोकल्पित रूपमा गरिएको हो, अथवा हामी प्रयोग भइरहेको त छैनौँ। कैलाश प्रसाद सिरियालाई बचाउन खोज्दाखेरि हाम्रो पत्रकारिताको जीवनै मृत्यु त हुँदैन, हाम्रो इमान्दारितामा कालो दाग त लाग्दैन भन्ने कुरा अस्ति हस्ताक्षर गरेर प्रधानमन्त्री भाटामा विज्ञप्ति लिएर जाने, ध्यानाकर्षण पत्र लिएर जाने प्रधान सम्पादकहरूले बुझ्नु पर्थ्यो। तर त्यहाँ पनि के भयो भन्दा के प्रधान सम्पादकहरू त त्यहाँ पनि छुटे गएनन्। हेर्नुहोस्, टेलिभिजनमा पनि कान्तिपुर बाहेक त अरू कोही पनि गएन त्यहाँ, पत्र पत्रिकामा पनि नेपाल प्रेस गएन, नागरिक गएन, गएन नि। नागरिक किन गएन? अब यसको कहानी लामो छ फेरि। हेर्नुहोस्, नागरिक किन गएन? हिजो एकै ठाउँमा थियो, हेर्नुहोस् होइन, ग्यामाली र चाहिँ सिरिया त एकै ठाउँमा थिए कान्तिपुरमै, अनि नागरिक भइसकेपछि अहिले किन चाहिँ तपाईँको त्यो कुरा आयो? अनि कैलाश प्रसाद सिरियाकै माइतीघर मण्डलाको कार दुर्घटनाको विषय किन अरूले छाप्ने हिम्मत गरेन? किन नागरिकले नै छाप्यो? त्यही पनि ठुलो मिडिया हाउसको नाममा रहेको गाडी भन्यो, व्यक्तिको नाम किन तोक्न सकेन? यी सबै कुराहरू यो ठुलो चाहिँ रहस्य छ। हेर्नुहोस्, यो एक दिन पर्दाफास हुन्छ र कसैले पनि के नसोचोस् भन्दा म चाहिँ ठुलो मिडिया हाउसको मालिक हो, मलाई कसले समात्न सक्छ? म त बिग सर्ट पो त, म सरकार परिवर्तन गर्न सक्छु, म मन्त्रीको जागिर खान सक्छु भन्ने दम्ब चाहिँ तपाईँको चाहिँ पालेको छ भने त्यो दम्ब चाहिँ चकनाचुर हुन्छ भन्ने कुरा यो प्रकरणले बाहिर आउँछ। त्यही गर्दा प्रधान सम्पादकहरूले पनि यस्ता विषयमा चाहिँ ध्यानाकर्षण पत्रमा हस्ताक्षर गर्दै जाँदाखेरि यो विषय चाहिँ सोच्नुपर्ने हो। हेर्नुहोस्, उसले भविष्य सोच्न पर्थ्यो, तर आज हेर्नुहोस् त सबै प्रधान सम्पादकहरूको विषयमा अधिकांश जो चाहिँ गए प्रधानमन्त्री भाटामा भेट्नलाई उनीहरूको नैतिकतामा त प्रश्न उठ्यो नि। मैले पनि यो विषय यदि स्वतन्त्र पत्रकारितामाथिकै विषय हो भने म पहिला जान्थेँ कि माइतीघर आन्दोलन गर्नको निमित्त। हेर्नुहोस्, हामी जान्थ्यौँ, आह्वान गर्थ्यौँ, मिडियाको चाहिँ पत्रकारलाई समातेर लगेको भए, सञ्चार गृहभित्रैबाट रिपोर्टरलाई समातेर लगेको भए, हेर्नुहोस् गेटमा ताला लगाएको भए, छापाखानामा ताला लगाएको भए, होइन, मुखमा पट्टी लगाउने काम गर्न खोजेको भए, कलम चाहिँ तपाईँको चाहिँ निप भाँच्ने काम गरेको भए, त्यो त हामी नै जान्थ्यौँ त। तर यो होइन, विषय फरक छ, विषय फरक छ। यसलाई चाहिँ यसरी चाहिँ तपाईँको सामान्य ढङ्गले हेरेर चाहिँ एकहोरो चाहिँ मिडियामाथिको प्रहार, त्यही पनि कैलाश सिरियामाथिको प्रतिशोध भनेर जान खोज्यो भने यो चाहिँ यी जाने प्रधान सम्पादकहरूको नैतिकतामा प्रश्न उठ्छ, यिनीहरूको चाहिँ पत्रकारिताको भविष्यमा चाहिँ तपाईँको चुनौती खडा हुन्छ।
यो त भयो पत्रकारतिर हो। अब फेरि अघिको सन्दर्भमा काङ्ग्रेसतिर लागौँ। काङ्ग्रेसका नेताहरूको छटपटी, काङ्ग्रेस चाहिँ हतार हतार अदालतले पक्राउ पुर्जी जारी गर्ने बित्तिकै सांसदहरू लाइन लागेर चाहिँ सिरोयालाई भेट्न हामी साथमा छौँ भन्नुको तात्पर्य चाहिँ काङ्ग्रेसले चाहिँ सदनमा आफ्नो एउटा माग राखिरहेको, गृहमन्त्री केन्द्रित छानबिन समिति बनाउनुपर्छ भन्ने माग राखिरहेको, त्यही सन्दर्भमा सांसदहरू लाइन लागेर जानु चाहिँ त्यहाँ गृहमन्त्रीले अघिल्लो दिन संसदमा बोलेका केही कुराहरू केही मान्छेलाई चाहिँ उनले उदाहरण दिने क्रममा, दृष्टान्त दिने क्रममा केही नाम लिएपछि ती सांसद लाइन लागेर जानु चाहिँ कान्तिपुरकै सहारा लिएर चाहिँ गृहमन्त्रीको प्रतिवाद गर्न खोज्या हुन्।
दुईवटा कुरा देखियो हेर्नुहोस्, एउटा कुरा गृहमन्त्रीको राजीनामा अथवा संसदीय समिति भनेर सदनबाट कराउने काङ्ग्रेस, पत्रिकाबाट हान्ने कान्तिपुर। हेर्नु यिनीहरूको नेक्सस सम्बन्ध क्या, सम्बन्धको कुरा एउटा त्यो भयो। अर्को काङ्ग्रेसलाई किन चिमटेको रहेछ भन्दा 2019 सालमा जन्मिएको कैलाश प्रसाद सिरुवा 2033-34 सालमाको टिपोट अनुसार उनले नागरिकता लिएका। हेर्नुहोस् है, नागरिकता लिँदाखेरि उनी 15 वर्ष समथिङ 3 महिना जति भएको, त्यति बेलाको कानुन अनुसार नागरिकता लिनको निमित्त 18 वर्ष हुनपर्ने। प्रतिलिपि लिएको 57 सालमा, 57 सालमा प्रतिलिपि लिँदाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, गृहमन्त्री अहिलेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल। सिडिओ कार्यालयले के दियो? नागरिकता दियो। सिडिओ कार्यालय को प्रति उत्तरदायी? गृह मन्त्रालय। हेर्नुहोस् है, हो। अब यो सबै कुरा हुँदाखेरि त गृहमन्त्री पनि तानिने भयो त्यो बेलाको। यहाँ त नागरिकता लिनेको मात्रै कुरा हुँदैन नि त, नागरिकता दिनेको पनि दोष ठहरिन्छ त्यहाँ। हेर्नुहोस्, त्यति बेलाको सिडिओ को हो, त्यो चाहिँ तपाईँको चाहिँ मुचुल्का उठाउने को हो, होइन, पछाडि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ प्रमाणित गर्ने चाहिँ को हो। नागरिकतामा कुनै पनि त्यस्तो प्रमाणित कुराहरू छैन, जारी मिति पनि छैन, दस्तावेज गर्ने सम्बन्धित प्रमाणित गर्ने सिग्नेचर छैन। हेर्नुहोस् है, मात्र के लेखेको छ भन्दा 18 वर्ष पुरा भएको भनेर लेखाएको छ। तर उनले ध्यानाकर्षण पत्र जो भोलिपल्ट जारी गरे कैलाश प्रसाद सिरियाले, त्यो मिति हेर्दाखेरि उनको त्यति बेला चाहिँ 15.5 वर्षभन्दा उमेर पुगेको छैन। अनि कैलाश प्रसाद उमेर उसलाई मात्रै हो छुटो, विशेष छुटो, 15.5 वर्षमै चाहिँ नागरिकता दिन पाइने त्यस्तो कानुन कहीँ छ? हो, त्यहाँ पनि डिफेक्ट देखियो। अब त्यस कारणले गर्दाखेरि त्यति बेलाको गृहमन्त्री चाहिँ अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, उहाँ नेपाली काँग्रेसको नेता, अहिले पनि नेपाली काँग्रेसै गनाउँछौँ उहाँमा। त्यो कुरा त तनहुँमा चाहिँ निर्वाचन भइसके पछाडि उनी तनहुँ गए राष्ट्रपति भइसके पछाडि, अनि उनको वडाका मतदाताहरू उनले धन्यवाद दिए, कमसेकम मेरो वडाका मतदाताले चाहिँ काँग्रेसलाई भोट हालेछन् भनेर धन्यवाद दिएको दिएनन्। त्यस पछाडि उनीमा अझै पनि काँग्रेस वासै गनाउँछ भन्ने कुरा त्यहाँ प्रमाणित हुन्छ। अनि आफ्नो नेता जोगाइदिनु पर्यो, जोगाउनुको निमित्त उसले कान्तिपुरको सहारा लियो र उसले चाहिँ त्यहाँ म्याच फिक्सिङ गर्यो। हेर्नुहोस् है, कान्तिपुरले मिडिया मार्फत खेद्न पर्थ्यो होला, एकचोटि होला नि त यो इस्युलाई, सहकारी प्रकरणको इस्युलाई एकपटक चाहिँ खेद्न पर्थ्यो होला। तर देशको मूलधारको मिडियाले दैनिक जसो बिहान न्युज बनाएर र चाहिँ तपाईँको कपोकल्पित कागज हालेर फेरि कस्तो गरिदिने भन्दा प्रमाणित कागजमा नि 3टा प्रति छ भने 2टा मात्रै हालिदिने र रवि लामिछाने दोषी होइन अथवा निर्दोष हो भन्ने ठहर्याउने कागज चाहिँ फेरि नहालिदिने। हेर्नुहोस्, जनतालाई भ्रम सिर्जना गरिदिने, त्यो काम कान्तिपुरले गर्यो। यता कान्तिपुरले जनतामा भ्रम सिर्जना गरिदिने, उता सदनबाट चाहिँ तपाईँको नेपाली काँग्रेसले चाहिँ रवि लामिछानेको नाम हुनैपर्छ र समिति गठन गर्नै पर्छ भनिसके पछाडि दुईवटा कारणले गर्दाखेरि, एउटा कान्तिपुरसँगको काँग्रेसको सालनाल के हो, नसा जोडीको कुरा के हो, सम्बन्धको कुरा के हो, अब जनताले बुझ्न पर्ने भयो। जनताले अलिक छ्याङ्गै बुझे, छ्याङ्गै बुझे। हेर्नुहोस्, अर्को चाहिँ किन चाहिँ नेपाली काँग्रेस चाहिँ तपाईँको छटपटी भएको छ भन्ने कुरा पनि 57 सालमा उनलाई नागरिकता दिँदाखेरि को थियो चाहिँ गृहमन्त्री, को थियो प्रधानमन्त्री, लास्टमा चाहिँ तपाईँको चाहिँ कुरो त त्यहाँ गएर टुङ्गिन्छ। त्यस पछाडि नेपाली काँग्रेसलाई छटपटी भएको छ। हेर्नुहोस्, र अर्को कुरो भनेको सरकारमा जान नपाएको छटपटी हो। ठुलो दल छ, हेर्नुहोस्, 89 सिटको दल छ, 32 सिटको दलले चाहिँ तपाईँको चाहिँ सरकार चलाइरहेछ। हेर्नुहोस्, विडम्बना यो देशको कस्तो, हेर्नुहोस् है। अनि उता चाहिँ के छ भन्दा फेरि प्रचण्ड पनि के छन् भन्दा उथल पुथल गरिरहन्छु भन्छन्। अनि उनी त पोलिटिकल प्ले बोय हो। हेर्नुहोस्, मैले त उहाँलाई नामै राखिदिएको छु, प्रचण्ड भनेको पोलिटिकल प्ले बोय हो। पोलिटिकल प्ले बोयले के गर्छ भन्दा जुन जसको चाहिँ गालामा रस बस्यो त्यतातिर झ्याप्प लपर्छ। प्रचण्डकै भाषा हो यो। हेर्नुहोस्, पहिला चाहिँ त शेरबहादुरको गाला रसिलो थियो, शेरबहादुर घुयाप्पे लप पऱ्यो उहाँको। त्यस पछाडि केपी शर्मा ओलीको गाला रसिलो भयो, त्यतातिर उनको लप पऱ्यो। अब फेरि उनले भनेका छन् म उथल पुथल गरिरहन्छु भनेर 16 महिनामा 4 पटक विश्वास मत लिइसके र पत्रकारहरूमा फेरि भने विश्वको रेकर्ड हुनसक्छ, 10-12 पटक पनि लिन सक्छु पनि भनिसके। हेर्नुहोस् है, अब यो हिसाबले भन्दाखेरि त प्रचण्ड फेरि चाहिँ तपाईँको अवसरवादी, चरम अवसरवादी नेता, उनलाई जहाँ चाहिँ जोसँग गठबन्धन गर्दा बढी फाइदा हुन्छ त्यतैतिर उनी लाग्छन् र 5 वर्षसम्म प्रधानमन्त्री पनि उनी हुन चाहन्छन्। अब 84 पछाडि त प्रचण्डको राजनीतिमा फुल स्टप लाग्छ। अब जित्ने, अब यसरी चाहिँ तपाईँ गठबन्धन हुन सकेन भने प्रचण्डहरूले जित्ने भनेको 2 देखि 3 सिट हो। हेर्नुहोस्, त्यस पछाडि के हुन्छ भन्दा प्रचण्डको चाहिँ प्रधानमन्त्री हुने यात्रामा पूर्णविराम लाग्छ। त्यहाँदेखि उनी के गर्न चाहन्छन्, यही 5 वर्ष खान चाहन्छन्। त्यसको निमित्त उनी बालकोटको बालको चाहिँ बार्दलीमा गएर हुन्छ कि बुढालिङ्गतिर गएर हुन्छ। हेर्नुहोस्, दुवै चाहिँ तपाईँको चाहिँ हातमा उनको लड्डु छ र दुवै पार्टी फेरि तयार छन्। नेपाली काँग्रेससँग प्रचण्डले सरकार बनाउँदाखेरि ओलीले गरेको गालीको शब्दको एउटा चाहिँ श्रृङ्खला हेर्नुहोस्, कति गाली गरेका थिए। त्यस पछाडि अहिले प्रचण्डसँगै सरकारमा गइसके पछाडि ओलीले समर्थन गरेका शब्दको चाहिँ श्रृङ्खला हेर्नुहोस्, व्याख्या गरेका शब्दका श्रृङ्खला हेर्नुहोस्। अनि यसबाट हामीले बुझिन्छ कि नेपालका राजनीतिक दलका नेताहरूमा कति नैतिकता छ भन्ने कुरा र नैतिकताको खडेरी कतिसम्म परेको रहेछ भन्ने कुरा। हेर्नुहोस्, माधव नेपाललाई केपी शर्मा ओलीले गाली गरेको शब्दहरू तपाईँ हामी भन्न सक्छौँ? धारे हात लगाएको शब्दहरू माधव नेपालले पनि केपी ओलीप्रति लक्षित गरेर बोलेका शब्दहरू तपाईँ हामी भन्न सक्छौँ? तर हेर्नुहोस् त, अस्ति आवश्यक पर्दा त केपी ओली घरमै गए त। यस्तो लाज पचाएका होइन नकचराहरूको समूह हो क्या यो भनेको त। हेर्नुहोस्, अनि यिनीहरूको हातमा राज्य सत्ता छ, अनि हामी के विधिको शासनको कुरा गर्छौँ? हेर्नुहोस्, अनि अर्थव्यवस्था सुधारको कुरा गर्छौँ, विकास निर्माणको कुरा गर्छौँ, कसरी सम्भव हुन्छ? अनि भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौँ, कसरी सम्भव हुन्छ भन्नुहोस् त? अनि रवि लामिछाने एउटा बबुरो आउँदैमा, 21 सिटको दल हुँदैमा अनि यिनीहरू सबैलाई कालो मडारिएको बादल चाहिँ फटाएर सरर झलल्ल घाम लाग्छ भन्ने हामी जुन परिकल्पना गरेका छौँ त्यो पनि सम्भव हुन सक्दैन। किन भन्दा अहिले त्यो देखिसक्यो, सबैले खुट्टा तान्न थालिसके उनको। हेर्नुहोस्, अब कहाँनिर लगेर चाहिँ जोत्ने हो त्यो पनि ठेगान छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हुन्छ भन्दा कि जनताले विवेक प्रयोग गर्न पर्यो र एउटै दललाई बहुमत दिन सक्नु पर्यो। हेर्नुहोस् है, अब यो संविधान अनुसार त्यो पनि अलिक गाह्रो छ, यो समानुपातिक चाहिँ प्रणाली अनुसार त्यो धेरै गाह्रो कुरा छ। जनता पुरै चाहिँ तपाईँको पल्टिन पर्छ, हेर्नुहोस् है, पुरै सचेत हुनुपर्छ। तर त्यो सचेत हुने चाहिँ लाइनमा त जनता रहेनछन्। त्यो कुरा त इलामको उपनिर्वाचनले देखायो। हेर्नुहोस्, सुभाष नेमाङकै छोरो चाहियो त्यहाँ, एमाले नै चाहियो, नयाँ त भएन नि त्यहाँ। नयाँ केही गर्छु भनेर आएको दल काम गरिरहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी, उसलाई जिताइदिँदा के फरक पर्थ्यो? तर त्यहाँ पनि सबै ब्रान्डेड भेडाहरू रहेछन्, ब्रान्डेड भेडा क्या इलाममा पनि त्यो प्रष्ट देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि नेपालको राजनीतिको चाहिँ यो जुन खोला छ यो चाहिँ सङ्लिने चाहिँ हामीले देखेनौँ। हेर्नुहोस्, मुहान सङ्लिन पर्ने त्यो भनेको जनता हो। 5 वर्षमा 1825 दिन हुन्छ सर, 1825 दिनमा 1824 दिन नेताको हो क्या, तर एक दिन जनताको हो। हेर्नुहोस्, जुन दिन मतदान गरिन्छ त्यो दिन बिहान 7 देखि बेलुका 5 बजेसम्म जनताको चाहिँ त्यो दिन जनताको, त्यही दिन विवेक प्रयोग गरिदेऊ न भनेर हामीले कति बोल्यौँ। हेर्नुहोस्, एक दिन विवेक प्रयोग गरिदेऊ न, एक दिन 5 मिनट विवेक प्रयोग गरिदेऊ त 5 वर्ष रुन पर्दैन क्या, पश्चाताप गर्न पर्दैन। तर विवेक प्रयोग गरे त जनताले विवेक प्रयोग गरे त, अनि हामीले खालि नेतालाई मात्रै दोष लाएर हुन्छ त? उनीहरू त चाहन्छन् नै त्यही, उनीहरू चाहन्छन् नै केही भन्दा जसरी हुन्छ जनतालाई गुमराहमा पारौँ, जसरी हुन्छ जनतालाई झुक्क्याउँ, जसरी हुन्छ जनतालाई विकासको कुरा गरिदिउँ, जसरी हुन्छ जनतालाई चाहिँ कपोकल्पित भ्रामक कुरा गरेर कहिले रेलको कुरा, कहिले पानी जहाजको कुरा, कहिले भ्यू टावरको कुरा गरिदिएर चाहिँ जनतालाई चाहिँ तपाईँको लोभ्याइदिउँ, कहिले घर घरमा चाहिँ ग्यासको पाइपलाइनको कुरा गरिदिउँ। नेता त्यो चाहन्छ। अनि जनताले त्यही भावना बग्ने हो त। सही पनि एमाले मै पनि एमाले भनेर चाहिँ इलाममा किन जनता लागे? अनि अब त्यहाँबाट रिजल्ट आएन भने अनि त्यही जनता फेरि भोलि हेर्नु होला, एक वर्ष नपुग्दै त्यसको आउँछ रिजल्ट, अनि रिजल्ट आउँदैन, अनि फेरि मिडियामा आएर त्यहीँको जनता धारे हात लाउन थाल्छन्। अनि त्यही भएर भनेको 1825 दिनमा 1824 दिन नेताको हो, लुट्छन् त्यो बेलामा तिमीहरूलाई। अनि एक दिन 7 देखि 5 बजेसम्म विवेक प्रयोग गरिदियो भने त यिनीहरूले कमसेकम लुट्न पाउँदैनन् नि। लुट्न नपाउँदा पनि नेताले लुटेनन् भने मात्रै पनि क्या लिगल कमिसन खाउन्, यो छोडिदिउँ क्या लिगल कमिसनको कुरा, कति आउँछ आउँछ लिगल कमिसन, तर इलिगल मात्रै काम नगरिदिउन् क्या यिनीहरूले। त्यति मात्रै नगरिदिने हो भने त देश त चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ हेर्नुहोस्, विकास र समृद्धिको हिसाबले। यहाँ केही हो र केही नहुने देश हो र यो? कागले बिस्ट्याउँदा पिपल उम्रिन्छ हो यो देशमा, बरपिपलको बोट उम्रिन्छ। मरुभूमिमा जहाजमा माटो हालेर लिएर गएर मरुभूमिमाथि माटो बिछ्याएर हरियाली बनाइसक्यो। हाम्रो यहाँ कागले बिस्ट्याउँदा बरपिपलको बोट उम्रिन्छ, गोलभेडाको बोट उम्रिन्छ। त्यसमा चाहिँ हामी चाहिँ बाँझो बारी राखेर गाउँको बारी बाँझो राख्ने। अनि अहिले त के भएको छ भने एकदम चाहिँ तपाईँको चाहिँ यो सोच्ने विषय छ, झन् चाहिँ देश चलाउने चाहिँ यो शासकहरूले त सोच्नुपर्ने विषय छ। 5 लाख घर गाउँका रित्तो भयो अहिले हेर्नुहोस् यो वर्षको तथ्याङ्क। काठमाडौँ त ट्रान्जिट मात्रै भएको छ हेर्नुहोस्, गाउँबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट प्लेन चढ्छन्, विदेश जान्छन्। अनि गाउँबाट चाहिँ त्यसरी चाहिँ तपाईँ काठमाडौँ आएर काठमाडौँबाट विदेश गइसके पछाडि 6 महिनामा उसले श्रीमतीलाई काठमाडौँ ल्याइहाल्नुपर्छ। हेर्नुहोस्, आफू उहाँ हड्डी घोटेर रगत पसिना गरेर काम गर्छ, अनि उसले काठमाडौँको चाहिँ श्रीमतीको सेवा सुविधाको निमित्त काठमाडौँ झारिहाल्छ। 10 रोपनी गाउँको बारी बाँझो हुन्छ। अनि यहाँ श्रीमतीले घरमा चाहिँ भाडामा बसेको एउटा कोठामा छिमेकीको यति छत मागेर गमलामा 2टा टमाटरको बोट रोप्छ, अनि फलाएर पाकेको टमाटर फोटो खिचेर श्रीमानलाई पठाउँछ। अनि श्रीमान त्यहाँ गफ दिन्छ विदेशी भूमिमा, मेरो श्रीमतीको पौरख भयो भनेर। हेर्नुहोस्, उता 10 रोपनी जमिन बाँझो छ, यता चाहिँ टमाटरको कुरा गर्छ, अनि चाहिँ टिकटक बनाएर हाल्छ अझै। अनि अर्कोले त्यहाँ कमेन्ट हान्छ एक्लै एक्लै खाने भनेर। अनि 3टा दाना टमाटर छ कतिजनाले बाँड्ने, हेर्नुहोस्, यस्तो परिस्थिति छ हाम्रो। हेर्नुहोस्, हामी खालि चाहिँ के हुँदै गएको छौँ भन्दा परनिर्भर, परजीवी जस्तो भयो क्या। परिवारको एउटाले कमाउने, 7जनाले मोज गर्ने, त्यही एकजनाको कमाइमा चाहिँ 7जना बाँच्ने। अब यतातिर सोध्दै सोध्दैनन्, उता धन्दा कल कारखानातिर सोच्दै सोध्दैनन्, भएको सबै बेचिदिन्छन्, गर्व गर्छन्। हेर्नुहोस् त, विश्वप्रकाशले तनाउमा गएर भाषण गरेको, नेपाली जनताको हैसियत जुत्ता लाउने छैन, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बाँसबारी छाला जुत्ता कारखाना बेचिदियौँ भनेर गर्व गरे। अनि तिम्रो चाहिँ त्यो लुइस भिटनको जुत्ता कसरी आयो त? 60 लाखको जुत्ता कसरी आयो त? तिम्रो हैसियत के थियो झापामा? हामीलाई थाहा छैन। गगन थापाको हैसियत के थियो हामीलाई थाहा छैन। त्रिचन्द्रमा पढ्दाखेरि 3 रुपियाँमा चिया आउँथ्यो, दुध हालेको चिया 3 रुपियाँमा आउँथ्यो त्यति बेला, 5 रुपियाँमा चना आउँथ्यो। त्यो हैसियत, त्यो खाने हैसियत थिएन गगन थापाको। आज कसरी चाहिँ तपाईँको करोडौँको मालिक भयो? अनि जनता छोरीछोरीले चाहिँ 300को जुत्ता लाउने हैसियत छैन भनेर बाँसबारी बेच्यो भनेर गर्व गर्ने नेपाली काँग्रेस। यो देशको विकास हुन नदिनु, यो देशलाई समृद्धिको यात्रामा जान नदिनुको मुख्य बाधक दल भनेको नेपाली काँग्रेस हो। र नेपाली काँग्रेसले आज देशलाई डुबाइरहेको छ, झन् झन् डुबाउनुतिर लागिरहेको छ। अनि हामी यताबाट जाँदाखेरि पनि जनता छोरछोरीलाई चाहिँ कर लाउने, उताबाट बाक्सामा लास आउँछ त्यसमा पनि कर लाउने, लासमा पनि कर, हेर्नुहोस् त, लासमा पनि कर, सासमा पनि कर, जाँदाखेरि आउँदाखेरि लासमा पनि कर। अनि रेमिटेन्सको हिसाब गर्ने, अस्ति मात्रै आएको थियो एउटा तथ्याङ्क, 10 महिनामा 11 अरब 11 खरब 95 अरब भयो अरे 10 महिनामा। अनि त्यही रेमिटेन्स खाएर यिनीहरू बाँच्ने। अनि संसद चल्दाखेरि दिनको 11 लाख भत्ता, 11वटा शीर्षकमा खाँदो रहेछन् यिनीहरूले भत्ता। यो पत्रपत्रिकाले तपाईँहरू जस्तो हो, त्यो पत्रपत्रिकाले सबै त्यहाँ सङ्घीय संसदमा गएर त्यो टिपोट गरेर ल्याएर देखाइदिनु पऱ्यो जनता छोरछोरीलाई। वर्षमा एकपटक घर रङ रोगन र मर्मत समार गर्ने खर्च समेत लिँदा रहेछन्। काठमाडौँमा घर हुनेले पनि, काठमाडौँमा बङ्गलो हुनेले पनि, विनोद चौधरीले पनि यो सबै सुविधा लिँदो रहेछ देशको डलरपतिले, खरबपतिले। जम्मा एकजना सांसद माननीय डाक्टर सुनिल कुमार शर्माले चाहिँ संसदबाट तलब भत्ता पारिश्रमिक केही पनि लिनुभएको रहेछ त्यो रेकर्ड गरेर हेर्दाखेरि। होइन भने 274 जनाले सबैले चाहिँ तपाईँको विनोद चौधरीले समेत लिने भने सकिगयो नि। 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाले पनि लिने, अझै संसदीय समितिको सभापति हुँदाखेरि त छुट्टै भत्ता यताबाट पनि फेरि हेर्नुहोस्, छुट्टै पिएसओ, राज्यमन्त्री सरहको सुविधा हेर्नुहोस् है, कति कति हेर्नुहोस्। अनि जनता छोरछोरीलाई चाहिँ करदाता र मतदाता मात्रै बनाउने, अनि कर तिर्नु पर्दा पनि फेरि घुस खुवाउन पर्ने, यस्तो विडम्बना।
भनेपछि यी तमाम समस्याहरू बताउनु भयो तपाईँले। अहिले नयाँ कुरा केही गर्छु भनेर नयाँ नाम लिएर नामअनुसार नयाँ काम केही गर्छु भनेर आएको नयाँ शक्ति, त्यसको नेतृत्व गर्ने रवि लामिछाने, यिनलाई चाहिँ अप्ठ्यारोमा पार्ने अथवा यी ठुला भनिएका स्थापित भनेका पार्टीका नेताहरूले, केही सीमित नेताहरूले चाहिँ यिनलाई युज गर्न खोज्या हो त?
अब यहाँ के देखियो भन्दा नेपालको राजनीतिमा यो हरेक नयाँ दल आउँदाखेरि उसलाई चाहिँ ठिक्क साइजमा बस्यो भने ठिकै छ, जस्तै 5-7 सिट 10 सिटमा, त्यो भने उनीहरूले चलाउँदैनन्। तर जब चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ यो वैकल्पिक शक्तिको रूपमा आउँछन्, हेर्नुहोस्, किन भन्दा अहिले त राजसभालाई त नेपाली काँग्रेस पछाडिको वैकल्पिक शक्तिको रूपमा लिन थाले। हेर्नुहोस्, अब भोलिको निर्वाचनमा नेपाली काँग्रेसलाई पो सिद्ध्याउने हो कि भन्ने तहमा राजसभालाई लिन थालेका छन्। एमालेको त सङ्गठनै बलियो रहेछ भन्ने कुरा इलामले देखायो, हेर्नुहोस् होइन। उसको त चाहिँ तपाईँको चाहिँ कस्तो छ भने एमालेको फेरि जनतालाई कब्जा गर्ने उसको चाहिँ रणनीति, सङ्गठनात्मक रणनीति। घरमा भएको हजुरबाउ हजुरआमालाई वृद्ध भत्ता भनिदिएको छ, ऊ त्यहाँबाट दायाँमा लाग्दैन, कसले दियो भन्दा एमाले दियो भन्छ, हेर्नुहोस् है। तर हाम्रै पैसाले कर दिया भन्ने बुझ्दैन जनताले, फेरि कसले दियो एमाले दिया भत्ता भनिदिन्छ। बाउआमा के भने सरकारी कर्मचारी छ, कि भने चाहिँ आमा चाहिँ महिला स्वयंसेविका छ। महिला स्वयंसेविका कसले बनायो भन्दा एमाले बनायो भनेर त्यो भरिदिएको छ क्या। यहाँ हेर्नुहोस्, सरकारले भन्ने बुझ्दैन, एमाले भन्ने बुझ्छ। अनि छोराछोरी अलि पढे लेखेको भए ऊ चाहिँ तपाईँको चाहिँ नोकरीमा छ, होइन भने हातमा ट्याटु हानेर ऊ चाहिँ तपाईँ ठेकदार भएको छ। ठेकदारलाई कसले संरक्षण गर्छ भन्दा एमाले गर्छ, ऊ भ्युटाहरूको नाममा होइन ठेकदार बनाइदिन्छ। त्यो ठेकदार उत्पादन हो नि, भ्युटार कहाँ हो र? आफ्नो व्यापारले चाहिँ तपाईँको ठेक्कापट्टाको निमित्त हेर्नुहोस्। अनि चाहिँ अरू अरू चाहिँ भ्युटाहरू, अरू अरू चाहिँ विभिन्न संरचनाको नाममा हेर्नु त, अहिले स्थानीय तहका भवनहरू हेर्नुहोस् त, त्यसका ठेकदारहरू हेर्नुहोस् त कुन पार्टीका छन्। गाउँ गाउँमा सिंहदरबार हेर्नुहोस् त, अहिले कता कता सिंहदरबार छ। प्रधानमन्त्रीको कार्यालयभन्दा ठुलो त गाउँ गाउँमा स्थानीय तहको चाहिँ कार्यालय छ अहिले हेर्नुहोस्। दार्चुला क्या सबभन्दा विकट, दार्चुलाको समेत त्यहाँको गाउँपालिकाको कार्यालय अस्ति आएको थियो सामाजिक सञ्जालमा, सिंहदरबारभन्दा ठुलो छ। जनतालाई सेवा दिन पर्दैन, हेर्नुहोस् कार्यालय ठुलो बनायो भने।
हेर्नुहोस् है। अनि यो भइसकेपछि के भयो भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो सबै कुरालाई चाहिँ तपाईँको हिजोका नयाँ दलले गरेका कुराहरूलाई चाहिँ यो 34-35 वर्षको बिचमा नि किन विकास हुन सकेन भनेर एउटा चाहिँ भिजनसहित आएको पार्टी भयो। अनि 1.5 वर्षको बिचमा 21 सिट पनि ल्यायो। पार्टी जन्मेको जम्मा 22 महिना भएको छ अहिले। ठुला दललाई ड्यासिङ गरिरहेको छ। हेर्नुहोस्, सबै चाहिँ तपाईँको फाइलहरू खोल्छु भनिरहेको छ, भ्रष्टाचारलाई कारवाही गर्छु भनिरहेको छ। भनिसके पछाडि त अब यहाँ के भयो भन्दा यसो प्रचण्डले हेर्छन् केपी ओलीलाई, भ्रष्टाचारको काण्ड मात्रै देखिन्छ, गृहबन्धु देखिन्छ, यति होल्डिङ देखिन्छ, नेपाल ट्रस्टको जग्गा देखिन्छ ओलीको अनुहार हेर्दाखेरि। हेर्नुहोस् है। अनि ओलीले प्रचण्डलाई हेर्छन्, क्यान्टोनमेन्टको चाहिँ 41 अरब त्यो प्रकाण्डहरूले भनेको कुरा देख्छन्। हेर्नुहोस् है। अनि प्रचण्डले शेरबहादुरलाई हेर्छन्, वाइट बडी देख्छन्। हेर्नुहोस्। अनि यही रोटेसन चलिरहन्छ उहाँहरू चाहिँ भेट हुँदाखेरि। अनि त्यस पछाडि यिनीहरू के भन्छन् भन्दा तँ चुप मै चुप, तँ पनि उस्तै हो म पनि उस्तै हो, मनमा नै यो कुरा गर्छन् यिनीहरू। अनि त्यसपछि अब नयाँ आएको दलले फाइल खोल्ने भयो भने त यहाँ त बरु सिन्डिकेट चलिरहेछ, हामीहरू एकअर्कालाई चाहिँ थामथुम गर्न सक्छौँ। अब नेता कार्यकर्ता जुत्छन् नि, तर केपी ओली प्रचण्ड शेरबहादुर जुधिया देखाएको छौँ हामी कहिले? यस्ता भेडाहरू छन् क्या, मारामार गर्छन्, ज्यान लिन्छन्। हेर्नुहोस्, आफ्नो नेता कार्यकर्ताको जुत्छन्, काङ्ग्रेस र एमाले भनेर, तरुण दल र राष्ट्रिय युवा सङ्घ भनेर जुत्छन्, वाइसेल भनेर जुत्छन्। तर प्रचण्ड शेरबहादुर र केपी शर्मा ओली फाइट गरेको कहिले देखाएको छौँ हामीले? उनीहरू त यस्ता सङ्कट आउने बित्तिकै समाधान गर्न पऱ्यो र बिहानै कफी खान भेट हुन्छन् एकै ठाउँमा। शेरबहादुरको वाइट बडीको कुरा आउने बित्तिकै तिनजना भेट्छन्, प्रचण्डको चाहिँ यो क्यान्टोनमेन्टको कुरा आउने बित्तिकै तिनजना भेट्छन्, ओलीको गृहमन्त्रीको कुरा आउने बित्तिकै तिनैजना भेट्छन्। र चाहिँ कहाँ कहाँ सेटिङ गर्नुपर्छ, कुन कुन चाहिँ तपाईँको निकायलाई हेर्नुहोस् है मिलाउनु पर्छ, यिनीहरू मिलाएर जान्छन्। तर कार्यकर्ताहरू चाहिँ तपाईँको मेरो पार्टी र तेरो पार्टी भनेर भिडिरहेको हुन्छन्। हेर्नुहोस्, अब त्यसबाट ठ्याक्कै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्न खोज्यो भन्दा पहिलो कुरा उसले विद्यार्थी सङ्गठन पनि बनाएन, यो अरू भातृ सङ्गठनहरू पनि नबनाउने भन्यो। हेर्नुहोस् है, त्यस पछाडि चाहिँ तपाईँको उसले के भन्यो भन्दा भ्रष्टाचारको फाइल खोल्ने कुरा गर्यो। 1.5 वर्षको बिचमा 21 सिट बन्यो, अझै चाहिँ तपाईँको देशव्यापी उम्मेदवार उठाउन सकेको भए त कति सिट ल्याउने हो। हेर्नुहोस्, काठमाडौँबाटै अर्को निर्वाचनमा त क्लिन स्विप गर्ला जस्तो गरिसक्यो। हेर्नुहोस् है, उसले गरेको काम उसले बाहिर ब्रान्डिङ गर्न सकेका छैन, किन भन्दा मै प्रवक्ता बनिदिनु परेको छ क्या। हेर्नुहोस्, अघोषित रूपमा रासोपाको प्रवक्ता जस्तो बनिदिनु परेको छ, तर रासोपामा भएका 125 जना केन्द्रीय सदस्य खासै मुख खोल्या देखिँदैन। हेर्नुहोस्, रासोपाको शिक्षा मन्त्रीले गरेको कामको सन्दर्भमा हामीले बोलिदिन परेको छ, उनीहरूका मान्छे बोल्दैनन्। हेर्नुहोस् है, त्यो राजनीति चेत नभएर हो। हेर्नुहोस्, त्यो चेत भएको भए यत्तिकै काम काङ्ग्रेस एमाले र माओवादीले गरेको भए यसलाई उनीहरूले ब्रान्डिङ गरेर अन्तर्राष्ट्रियकरण गरिसक्थे। हेर्नुहोस्, तर रासोपालाई त्यो ज्ञान छैन। हेर्नुहोस्, त्यो राजनीतिक चेतना चाहिँ छैन क्या, धेरै प्रशिक्षणको आवश्यकता छ र उनीहरू चाहिँ एकजुट पनि हुन सकिरहेको छैनन्। हेर्नुहोस्, अनि त्यस पछाडि उसले ब्रान्डिङ गर्न सकेन। अनि ब्रान्डिङ गर्न नसकिसके पछाडि उसले त्यसलाई चाहिँ सम्पत्ति बनाउन नसके पछाडि अनि के गर्ने भयो भन्दा तिनै दलका नेताहरूले एमालेको ओलीले पो विरोध गरेको छैन त रासोपाको, अरू नेता कार्यकर्ताले विरोध गरिरहेको छ त भित्रभित्र। हेर्नुहोस्, केशव बडालले बोलेकै छन् सहकारी प्रकरणमा। हेर्नुहोस्, यता माओवादीभित्र कुनै रामनारायण बिडारीहरू बोलेकै छन्। हेर्नुहोस्, घोचिरहेकै छन्, प्रचण्डले पो विरोध गरेको छैन, सत्ता टिकाउनु पर्ने छ र। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब रासोपाले पनि कमसेकम आफूले गरेको कामलाई यत्रा फाइल खोलिसके होइन, यत्रा मान्छेलाई हतकडी लगाइसके, यो कुरामा त उसले त त्यसलाई त ब्रान्डिङ गर्न सक्नु पऱ्यो नि, पार्टीको सम्पत्ति बनाउन सक्नुपर्छ, जनतालाई बुझाउन सक्नु पर्थ्यो, त्यो बुझाउन उसले सकिरहेको छैन। अब यही मौका छोपेर ठुला दलले के गरिरहेछन् भन्दा यसलाई हान्नु पर्यो। हेर्नुहोस्, ह्यामरिङ गर्न पर्यो। तपाईँले भित्ता भत्काउनु पर्यो भने एउटा मात्रै घनले हान्दाखेरि समय लाग्न सक्छ, तर तिनजना मिलेर तिनवटा घन प्रयोग गर्नुहोस् त, त्यो कहाँ चाहिँ बाँकी रहन्छ, चुट्कीको भरमा चाहिँ तपाईँको त्यो भत्किन्छ। हेर्नुहोस्, त्यही भएर अहिले के गरिरहेछ, नदेख्ने रूपमा एमाले र माओवादीले पनि विरोध गरेकै छ, काङ्ग्रेस त उत्रिदिइहाल्यो। हेर्नुहोस्, अरू पार्टी छँदैछ, एक सिटको चित्रबहादुर केसी समेत चाहिँ तपाईँको हेर्नुहोस् त आफ्नै त्यत्रो चाहिँ नातिको नागरिकताको प्रकरणमा त्यत्रो विवाद रहेछ, झुक्क्याएर गरे रहेछ, पत्रपत्रिकाले निकालेको कुरा छ, जेठो छोराको छोरालाई कान्छो छोराको छोरा बनाएर हेर्नुहोस् त कत्रो कृत्य, तिन तिनपल्ट सांसद भए मान्छेले बुढेसकालमा हेर्नुहोस् त सत्ताको दुरुपयोग होइन यो। अनि लास्टमा चाहिँ नाइमालाई थाहा छैन अरे। हेर्नुहोस्, नातिहरूले गरेछन्, मोराहरूले नाइमालाई थाहा छैन, त्यस्तो भन्ने सुख पाइन्छ? अनि जनता छोरछोरीलाई चाहिँ यही देशमा के गर्नुपर्छ भन्ने आफ्नो चाहिँ नाति पनि पठाइसक्यो विदेश फेरि। ल हेर्नुहोस् है, यस्तो छ। अनि यस्ता ढोङ्गीहरू क्या, अब यस्तरी चाहिँ तपाईँको चाहिँ लगाइसके पछाडि उसले राजसभाले के गर्नु सक्थ्यो भन्दा सक्नु पर्थ्यो यसमा चाहिँ यो सबै कुरालाई उसले एसेस बनाएर चाहिँ जनतालाई बुझाउन सक्नु पर्थ्यो एउटा। अब यसमा उसले सकेन, अब त्यसको निमित्त उसले प्रयास गर्दैछ। अब यही शक्ति चाहिँ उसको आँखाको तारो भएको छ, किन भन्दा काम गरेर देखाएको छ। हेर्नुहोस्, सुमना श्रेष्ठकै पछाडि लाग्छ मिडिया पनि, हेर्नुहोस् रवि लामिछानेकै पछाडि लाग्छ मिडिया पनि, केपी ओली प्रचण्ड शेरबहादुरहरू साइड लगाइसके, हेर्नुहोस् है त्यो छ। अब अर्को के छ भन्दा गगन थापाहरूको पनि राजनीति भविष्यमा चाहिँ अन्धकार भइसक्यो। उनले भनेका छन् मिडिया मार्फतै 55 वर्षभन्दा पछाडि म राजनीति गर्दिनँ भनेर, 48 49 भइसक्यो अहिले। हेर्नुहोस् 84सम्ममा उनी 52 53 पुग्छन्। हेर्नुहोस् है, यही बिचमा उनी प्रधानमन्त्री हुनु छ। त्यसको निमित्त कसलाई सिद्ध्याउन पर्छ भन्दा नयाँ आएको दललाई सिद्ध्याउन पर्छ। त्यसको निमित्त उनी हात धोएर लागेका छन्। भएको कुरा यही हो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यही कुराको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ आएको दल पनि यो कुरा राम्ररी बुझेर उसले चाहिँ तपाईँको चाहिँ वान म्यान आर्मी भनेर हुँदैन कि सामूहिक निर्णय गरेर जानुपर्छ। हेर्नुहोस्, पार्टी सभापतिको कुरा हो, उहाँले जे भन्नुहुन्छ त्यो ठिक भन्नु हुँदैन। हेर्नुहोस्, कतिपय त्यो लास्टमा चाहिँ चुनेर आएको केन्द्रीय सदस्यमा पनि राजनीति चेत हुनसक्छ, उसको पनि कुरा सुनिदिनुपर्छ। हेर्नुहोस्, र विभिन्न किसिमको चाहिँ विभाग बनाएर चाहिँ प्रशिक्षण दिनुपर्छ नेता कार्यकर्तालाई, र उसको सङ्गठनै छैन फेरि। हेर्नुहोस् है, यो फ्रस्ट्रेसनको मत मात्रै देखियो, तर सङ्गठन बनाउनुतिर ऊ लागेन फेरि। हेर्नुहोस्, वडाबाट सङ्गठन बनाउनु पर्दैन, त्यो पनि गर्न सकेको छैन। यो कमजोरीलाई उसले के भन्दा यो सङ्गठन बनाउनुभन्दा अगाडि नै हान्नुपर्छ भन्ने भयो क्या। जग यसले बलियो बनाउनु पर्छ, बलियो बनाउनुभन्दा अगाडि नै हामीले हान्नुपर्छ भनेर अरू दल लागिरहेको छ। यो कुरा रासोपाले बुझेको छैन। हेर्नुहोस्, त्यो कोर टिमले यो बुझ्नुपर्छ क्या। हेर्नुहोस्, हाम्रो जगै चाहिँ भत्काउन खोजिरहेको छ, सभापतिमाथि नै प्रहार गर्नु भनेको त जग भत्काउनु हो नि भन्ने कुरा रासोपाले बुझ्नुपर्ने। अब यो विषयमा उसको अलिकति कमजोरी भइरहेको छ। अब यसलाई उसले बुझेर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ समीक्षा गरेर ऊ अगाडि बढ्यो भने उसको फेरि राम्रो भविष्य छ र उसले चाहिँ तपाईँको चाहिँ वैकल्पिक शक्तिको स्थानमा चाहिँ अगाडि बढ्न सक्छ। त्यो भयो भने मिसन 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनसक्छ र उसले do or die, गर या मरको अवस्थामा रासोपा छ, रवि लामिछानेज्यू हुनुहुन्छ, उनले बरु मदन भण्डारी बन्न तयार हुनपर्छ, तर अब ब्याक हुने छुट उनलाई छैन। हेर्नुहोस्, जनताले साथ दिइहाल्छन्, जनता धेरै बुझेको भइसक्यो त। अहिले त सबैसँग हातमा टिभी छ नि, हात हातमा टिभी छ, यही त हो नि टिभी भनेको। अहिले कसले भित्ताको टिभी हेर्छ र? अहिले मेरै घरको भित्ताको टिभीमा जालो लगाइसक्यो। हेर्नुहोस्, जालो लगाइसकेपछि कुरूप भएर मैले बाक्सामा थन्काइसकेँ, जुन बाक्सामा ल्याएको थिएँ त्यही थन्काएर राखिदिइसकेँ। त्यस कारणले गर्दाखेरि जनतामा अहिले सूचनाको पहुँच छ र जनतालाई त्यसरी चाहिँ मोटिभेट गर्न सक्नुपर्छ। यसको निमित्त रासोपा अगाडि बढ्यो भने उसको भविष्य पनि राम्रो छ। अब यही कारणले गर्दा चाहिँ रासोपा 84को चुनावमा मिसन 84 भनेर हिँडेको छ। अब यसले चाहिँ पर्लक्कै पासा पल्टाउँछ भन्ने थाहा भइसके पछाडि नेपाली काँग्रेसलाई ज्वरो आएको। हेर्नुहोस्, समस्या यही नै हो। हेर्नुहोस्, देश विकासमा रासोपाले बाधा गर्छ भनेर होइन, नेपाली काँग्रेसको देश विकास गर्ने भिजन पनि छैन। उसले त जति सक्दो कङ्गाल बनाउने हो र चाहिँ तपाईँको चाहिँ कुनै देशको माइक्रो म्यानेजमेन्टमा देशलाई सुम्पिने हो। हेर्नुहोस्, यही पुस्ताले, नेपाली काँग्रेसको यही पुस्ताले सुम्पिन तयार भइसक्यो। होइन भने रवि लामिछानेले उद्योग धन्दा बेच्या हो र नदीनाला बेच्या हो, सन्धि सम्झौता गरे हो, भ्रष्टाचार गरेको हो। अनि रवि लामिछाने माथि नै प्रहार किन त? नेपाली काँग्रेसकै 1000 काण्ड छ, नेपाली काँग्रेसकै स्थानीय तहदेखि सभापतिको चाहिँ तपाईँको टाउकोसम्म गर्ने हो भने 1000 काण्ड छ नेपाली काँग्रेसको। एमालेको 1000 काण्ड छ, माओवादीको अलिक कम होला, 500 काण्ड उसको पनि छ। तर रासोपा माथि नै किन प्रहार हुन्छ त? किन प्रहार हुन्छ रासोपा माथि नै? प्रमाणित नभएको कुरामा। तर शेरबहादुर देउवाको त वाइट बडीमा त प्रमाणित भएको कुरा छ त, संसदीय समितिले त 4.5 अरबको त भ्रष्टाचार कुरा गरेको छ त। अनि किन त्यहाँ चाहिँ संसदीय समितिको आवश्यकता महसुस गर्दैन काँग्रेसले? किन गगन र विश्वप्रकाशले त्यो कुरा गर्दैन कहिले पनि भन्दा आफ्नै चाहिँ तपाईँको खुइलिने कुरा हुन्छ, आफ्नै मुहान चाहिँ फोहोर हुने कुरा हुन्छ। अनि आज चाहिँ कहाँ हो कहाँ भने सुने मैले, दाईको भाउजूको विषयमा पनि हामी अनुसन्धान गर्न तयार छौँ, रवि लामिछानेको विषयमा पनि अनुसन्धान हुनुपर्छ, सहकारी ठगको विषयमा। ल हेर्नुहोस्, यो के भने यो? त्यस कारणले गर्दा सुरुवातै गर्ने हो भने पुरानोबाट सुरु गरौँ। र रासोपाले त च्यालेन्ज पनि दिइसकेको छ, मनिष झाले चाहिँ भनिसकेका छन्। हेर्नुहोस्, सुरु नै गर्ने हो भने नेपाली काँग्रेसबाट सुरु गरौँ, ठुला दलबाट सुरु गरौँ, हामी गर्न तयार छौँ, व्यक्तिकै नाम तोकेर गर्ने हो भने। होइन भने यसले चाहिँ तपाईँको मुलुकलाई कहाँ पुर्याउँछ भन्ने हिसाबको कुरो त आइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै समस्याको जड भनेको पुराना दल हो। नयाँलाई चाहिँ आफू पानीमाथिको ओभानो हुनको निमित्त दोष नियोजित रूपमा थुपारिदिएको मात्रै हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।